पनि साथी भन्दाखेरि यी कुरालाई ख्याल गर्नुहोला भन्न चाहे मैले।
यस रेडियो नेपालमा मैले फोन लाएर गफ गरेको छु कि, त्यतिसम्म पावर भयो मान्छे हो।
आउनुहोस्, ठिक छ, तर अलिकति समय बिराएर राम्रो। तपाईँ समय बिरा।
रेडियो नेपाल समात्दैन क्या, सुने पनि मान्छेहरूले एफएम सुन्छन्, यो रेडियो नेपाल चाहिँ सुन्दा रहन्छन् आज पनि।
यो रेडियो नेपाल हो। अब कोमल वलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार।
नमस्कार, म वासुदेव मुनाल, साना साना भाइ बहिनीहरूलाई स्वागत छ आजको बाल कार्यक्रममा भनेर भन्नुहुन्थ्यो। ओहो, रेडियोबाट समाचार आउने बेला हो।
यो रेडियो नेपाल हो। गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सेती अञ्चलको अछाम जिल्लाको सदरमुकाम मंगलसेनको सुरक्षार्थ तैनात सुरक्षा फौजको टोलीमाथि सशस्त्र माओवादी आतंककारीहरूको ठूलो जत्थाले हिजो राति गरेको आक्रमणमा।
कुनै समय थियो यो रेडियोको पनि धेरै मान सम्मान, रेडियोको पनि धेरै महत्त्व थियो। तर अहिले आएर यो रेडियो चाहिँ लगभग लगभग अब अहिले सकिसक्यो। अब पहिले यसरी रेडियो सुनेकाहरूलाई त अझै याद होला, रेडियो नसुनेकाहरूलाई चाहिँ याद छैन। हामीलाई त यो यति याद थियो, यति मजा, यति अर्थ हुन्थ्यो यो रेडियोको। अहिले चाहिँ यसको चाहिँ ऊ चाहिँ अब एकदम महत्त्व हराइसक्यो भन्दा पनि हुन्छ। जुन बेला चाहिँ रेडियो सुन्नलाई बडो एकदम हामी चाहिँ गजब लाइन लाएर सुन्थ्यौँ। घरमा एउटा रेडियो भएपछि रेडियो बजेपछि वरिपरि बस्ने, रेडियो सुन्ने, गीत सुन्ने, समाचार सुन्ने, धेरै किसिमका कुराहरू त्यतिखेर गरिन्थ्यो। अब यो रेडियो ब्याट्रीबाट चल्थे। अब ब्याट्री दुई ब्याट्री, तीन ब्याट्री, चार ब्याट्रीवाला रेडियो हुन्थ्यो। यो चाहिँ दुई ब्याट्रीवाला रेडियो रहेछ है। अब यो एभ्रिडे ब्याट्री, यो पहिले चाहिँ यो यस्तो खालको आउँदैन थियो एभ्रिडे ब्याट्री। पहिले चाहिँ सेतो खालको आउँथ्यो। सेतो एभ्रिडे ब्याट्री भएपछि त हरेक रेडियोमा त्यही, हरेक लाइटमा त्यही, हरेक रेडियोमा चाहिँ यही एभ्रिडे ब्याट्री लाग्थ्यो। तर यो यस्तो कलरको थिएन। अहिले चाहिँ यो यस्तो कलरको आउँदो रहेछ। पहिले चाहिँ सेतो कलरको हुन्थ्यो एभ्रिडे। अहिले चाहिँ यो जहाँ पायो त्यहीँ पाइँदो रहेछ, गाउँघरको पसलमा त पाइँदैन, अलि सहरमा गयो भने चाहिँ पाइँदो रहेछ। सेतोवाला हुन्थ्यो। अब अहिले चाहिँ यो लगभग लगभग 100 पर्दो रहेछ एक जोरको। अब त्यतिखेर चाहिँ कति पर्थ्यो अलि याद भएन, अहिले चाहिँ 100 पर्दो रहेछ। ठ्याक्क यो ब्याट्री ठ्याक्क रेडियोमा यसरी हाल्ने, ठ्याक्क यसरी हालेपछि ठ्याक्क गरेपछि रेडियो अनि कता कहिले समात्थ्यो कहिले समात्दैन थियो। यो मिडियम सर्ट भए के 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 भन्थ्यो। यो अब अहिले चाहिँ विभिन्न किसिमका एफएम आयो। अब रेडियो त अब हराइसकेको छ। अनि यो ब्याट्री यो अब रेडियो बजेर सकिसकेपछि काम नलाग्ने भएपछि यसलाई चाहिँ फुटाइन्थ्यो, यसलाई ढुङ्गामा हालेर ठ्याक ठ्याक फुटाइन्थ्यो। त्यसपछि यसको यो कभर झिकिन्थ्यो। अहिले त स्टिलको आउँदो रहेछ, पहिले चाहिँ प्लास्टिकको आउँथ्यो, एकदम सेतो रातो हुन्थ्यो। त्यसपछि यो चाहिँ स्टिलको हुन्थ्यो, यो झिकिन्थ्यो। त्यसपछि यो झिकिन्थ्यो। यो झिकेर चाहिँ हामी खेल्थ्यौँ, यो जम्मा गरेर धेरै जम्मा गरेर खेल्थ्यौँ। अब यहाँ भित्र एउटा चाहिँ मेरुदण्ड हुन्छ यसको। अनि अब ब्याट्री धेरै टिकाउनलाई चाहिँ दिउँसो घाम लागेको बेला चाहिँ रेडियोबाट ब्याट्री निकालेर घाममा मजाले सुकाइन्थ्यो। दिनभरि घाममा सुकाउने अनि बेलुका फेरि बजाउने। त्यसो गरेर एक जोर ब्याट्रीले हप्ता 10 दिन यस्तै यस्तै कति कहिलेसम्म पुग्थ्यो। शनिबार चाहिँ फेरि रेडियो दिनभरि बज्थ्यो है। शनिबार 12-1 बजेको बिचमा चाहिँ नाटक भन्ने आउँथ्यो। त्यो नाटक सुन्नलाई च्याट्ट बिहान शनिबार नुहाइधुवाइ गरेर ट्याक्क रेडियो बिचमा राखेर वरिपरि मान्छे बसेर चाहिँ नाटक सुन्थे। अनि समाचारहरू प्राय घन्टा घन्टामा आउँथ्यो। अनि एउटा रमाइलो कार्यक्रम आउँथ्यो, त्यो मङ्गलबार आउँथ्यो, त्यो दिन प्रतिदिन भन्ने कार्यक्रम मङ्गलबार 8 बजेपछि आउँथ्यो। त्यो कार्यक्रम सुन्न पनि मान्छे निकै जम्मा हुन्थे त्यतिखेर। त्यसपछि एउटा अनि घटना र विचार भन्ने आउँथ्यो। त्यो घटना देशभरि घटेका घटनाहरूको चाहिँ विवरण दिन्थ्यो, घटना र विचार भन्थ्यो। त्यो पनि 7 बजेको समाचारपछि आउँथ्यो। त्यो हेर्न पनि मान्छे जम्मा हुन्थे, दिन प्रतिदिन सुन्न जम्मा हुन्थे। शनिबार दिउँसो नाटक सुन्न जम्मा हुन्थे। त्यसपछि गीत अक्रम बक्रम, यो धेरै महत्त्व थियो त्यतिखेर रेडियोको। अब यो अहिले लगभग लगभग यो प्राय गाउँघरबाट यो अहिले हराइसक्यो, यो अहिले छैन, यो अब अहिले सुन्दैनन् रेडियो नेपाल, अहिले सुन्न छोडे। नत्र पहिले रेडियो नेपाल बज्ने घर त ओइ होइ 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 यति राम्रो, यति ऊ हुन्थ्यो, एकदम एभ्रिडे ब्याट्री धेरै प्रयोग हुन्थ्यो। त्यसपछि एउटा लाइन भन्ने ब्याट्री आयो, एभ्रिडे ब्याट्री पछि लाइन भन्ने ब्याट्री आयो। अब अहिले त सेतो एभ्रिडे चाहिँ पाइन्छ कि पाइँदैन, तर यस्तो पाइँदो रहेछ। यो रेडियो त धेरै गजब, धेरै महत्त्व छ हौ रेडियोको त त्यतिखेर। अहिले त अब यो 65 सालपछि जन्मेका भाइ बहिनीहरूलाई चाहिँ यो रेडियोको बारेमा थाहा छैन। बाल कार्यक्रम आउँथ्यो, बाल कार्यक्रममा सुन्न त्यत्तिकै जम्मा हुन्थे। नमस्कार, म वासुदेव मुनाल, साना साना भाइ बहिनीहरूलाई स्वागत छ आजको बाल कार्यक्रममा भनेर भन्नुहुन्थ्यो। त्यसपछि समाचार, कोमल ओलीको समाचार आउँथ्यो। कोमल ओली समाचार भन्ने, अहिले कहाँ जानुभयो कोमल ओली, अहिले संसद भवनतिर जानुभएको छ। यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भन्थिन्। धेरै महत्त्व थियो रेडियोको। तर अहिले यो रेडियो अब हाम्रो घरमा चाहिँ छ, रेडियो नेपाल हराइसक्यो। अहिले देशैबाट रेडियो नेपाल हरायो भन्दा पनि हुन्छ। र यो रेडियो धेरै सुन्यो। स्कुलबाट आएपछि रेडियोको गीत सित दिन्थ्यो, घन्किन्थ्यो, मजाले गजबले गीत सुनिन्थ्यो खाँथ्यो। यो रेडियो चाहिँ अब अनि यसो हेरेको आज रेडियोको धेरै याद आयो। अनि बजेन भने यसरी पनि हानिन्थ्यो, ब्याट्री गिलो भएपछि काचाकुचो पारेर राखिन्थ्यो। धेरै महत्त्व थियो रेडियोको त्यतिखेर। अरू केही थिएन यो रेडियो बाहेक। बिजुली आयो, बिजुली आएपछि यो रेडियो बिजुलीबाट चल्ने बनाए। त्यसपछि अब बिजुली आएपछि टिभी आउन थाल्यो। बिस्तारै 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 गर्दा गर्दै यो रेडियोको महत्त्व चाहिँ अहिले सर्वस्व सकिएर गयो। सुने पनि मान्छेहरूले एफएम सुन्छन्, यो रेडियो नेपाल चाहिँ सुन्दा रहन्छन् आजभोलि। त्यस कारणले यो धेरै वर्षपछि यो रेडियो हेरियो, रेडियो चलाइयो, रेडियो सुन्यो, धेरै मजा आयो। अहिले पनि सुनौँ सुनौँ लाग्छ, तर पहिले जस्तो चाहिँ हत्तपत्त रेडियो नेपालै समात्दो रहन्छ, अनि त्यो लोकल एफएमहरू समात्दो रहेछ। त्यस कारणले चाहिँ त्यति मजा नआउने जस्तो। तर रेडियो ऊ बेला सुनेका रेडियोहरू अहिले पनि झलझली याद आउँछ। कति मजा आउँथ्यो, कति आनन्द हुन्थ्यो। र अहिले चाहिँ अब ती सबै कथा सपना जस्तो लाग्न थाल्यो। अब यसरी रेडियो सुनेकोहरूलाई त धेरै याद आएको होला, अब रेडियो नसुन्नेलाई त यसको चाहिँ ऊ थाहा छैन। तर पुरानो चलन चाहिँ फेरि पनि भए हुन्थ्यो भन्ने लाग्ने रहेछ। यो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? अब रेडियो सुनेकाहरूले कमेन्ट गर्नु होला, आफआफ्नो प्रतिक्रिया दिने होला। यो चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ, धेरै याद सम्झना ताजा गरायो आजको भिडियोले। यो ब्याट्री सकिन लागेपछि यस्तै हुन्थ्यो क्या, यस्तै आवाज आउँथ्यो ब्याट्री सकिन लागेपछि। अहिले पनि त्यस्तै आवाज आएको छ, पटटटटटटटटट गरेको छ। ल यो अब घाममा सुकाउनु पर्छ।
साथी बनेको र बनाएको 2 गतेका हुन।
हुनु भनेको आफैमा राम्रो कुरा हो, किनकि कति बेला कहाँनिर को कसरी काम लाग्छ भन्न सकिँदैन, आवश्यकता सबैको पर्न सक्छ। त्यसकारण पनि साथी भन्दाखेरि यी कुरालाई ख्याल गर्नुहोला भन्न चाहे मैले। फेरि पनि म टेलिफोनतर्फ लाग्छु। कहाँबाट को हुनुहुन्छ? स्वागत छ उहाँलाई। हेलो।
हेलो।
हजुर डाक्टर नमस्ते, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। को बोल्दै हुनुहुन्छ होला? शुभ नाम यहाँको?
म भोजपुरदेखि राजु कटवाल आइपुग्यो, फेरि पनि भन्नुपर्छ है।
यो रेडियो नेपालमा मैले एकचोटि फोन गरेर लागेको छ नि,
राजु कटुवाल।
हजुर हजुर, सन्चै हुनुहुन्छ?
फोन रेडियो नेपालमा फोन गरेर कुरो गरेको छ मैले एकचोटि।
एकदम ठिकठाक छ।
त्यो एउटा के चाहिँ
भोजपुरबाट तपाईँ हामीसँग
हजुर, म भोजपुरबाट आइरहेको छु, बेला मौकामा आइरहन मन लाग्छ नि त।
के कार्यक्रममा हो
आउन मन लाग्छ है?
मा त्यो म त्यो खुट्टो भाँचेर बस्दाखेरि फोन हानेको ठ्याक्कै लाग्यो, के बोल्ने के
भनेपछि यो मनलाई थाम्न सकिँदैन।
सकिँदैन, अब यसो पालो दिउँ न त भन्नु भने नि हुन्छ, तर म महिना दिनमा 15
बोल्ने भयो। अनि त्यहाँबाट त्यो एउटा त्यो
ठिक
दिनमा मात्रै
तितो सत्यमा खेल्नेले नै चलाउने कार्यक्रम हो, के नामको हो।
छ नि, जेमा पनि पालो दिएर आलो पालो गर्दै आउनुपर्छ होइन?
एकछिन गफ गरे, एकछिन जो एउटा जोक सुनाउन लाउँदा रहन्, अनि त्यहाँबाट एउटा गीत सुनाउँदा रहेछन्।
मैले राजुजी, मैले खासै किन आउनुभयो भन्न खोजेको होइन, होइन?
यस रेडियो नेपालमा मैले फोन लाएर गफ गरेको छु कि त्यतिसम्म पावर भयो मान्छे हो।
आउनुहोस् ठिक छ, तर अलिकति समय बिराएर आउँदा राम्रो। तपाईँ समय बिराएरै आउनु भएको छ, खुसी छौँ हामी है।
हो नि, म त धेरै पछि नै आउँछु नि त मिस आउँदाखेरि।